हामीले आराधनामा येशूलाई उचाल्यौं, येशूको नाउँको महिमा गर्यौं र आज म तपाईहरुको बीचमा येशूकै बारेमा चर्चा गर्न चाहन्छु। येशू कस्तो हुनुहुन्छ, येशू किन आउनुभयो भन्ने विषयमा केही कुराहरू तपाईको बीचमा मैले तयार गरेर प्रार्थनासहित तयार गरेर ल्याएको छु। हामी सबैलाई थाहा छ संसारमा धेरै मुक्तिदाताहरू छन्, मुक्तिदाताहरू भन्ने मान्छेहरू छन् र धेरैजना अवतार लिएर आएको म ईश्वरको अवतार भन्ने व्यक्तिहरू पनि छन्। कतिजनाले ईश्वर यतातिर गए पाइन्छ, कतिजनाले ईश्वर यसो गरे पाइन्छ भन्ने व्यक्तिहरू पनि संसारमा आए। तर वास्तवमा कसैले पनि आफूलाई म स्वयं अदृश्य परमेश्वर हुँ भनेर, अदृश्य परमेश्वरको प्रतिरूप हुँ भनेर कसैले पनि भन्न सकेन। अनि त्यो चाहिँ एकजना व्यक्तिले मात्रै भन्न सक्नुभयो, त्यो चाहिँ येशू प्रभु स्वयं हुनुहुन्छ। त्यसकारण येशू प्रभु चाहिँ अद्वितीय परमेश्वर हुनुहुन्छ। त्यसको अर्थ के हो भनेदेखि येशू प्रभु जस्तो अर्को ईश्वर छँदै छैन। येशू प्रभु जस्तो मुक्तिदाता अर्को कोही पनि छैन। येशू प्रभु जस्तो पवित्र कोही पनि छैन। येशू प्रभु जस्तो यस पृथ्वीमा जन्मने कोही पनि व्यक्ति मरेर फेरि जीवित भएर सशरीर स्वर्ग गएको छैन। इतिहासमा, संसारको इतिहासमा, बाइबलको इतिहासमा, परमेश्वरको इतिहासमा एक पटकलाई सधैँको लागि एक पटक मात्रै भएको घटना कि परमेश्वर मानिस बन्नुभयो, उहाँ मानिसको लागि मारिनुभयो, त्यसपछि बौरी उठ्नुभयो र सशरीर शरीर सहितै उहाँ परमेश्वर पिताको सम्मुखमा जानुभयो र अहिले उहाँ परमेश्वर पिताको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ। यो कुरा हामी सबैलाई थाहा छ। येशू ख्रीष्ट जुन हामी वचन भनेर पढ्न पाउँछौँ, तपाईँ र मेरो हातमा भएको यो कागजको कुरा गरेको होइन, तर यहाँ लेखिएको जुन वचन छ त्यो वचन चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। यूहन्ना 1:1 त्यही भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। र 1:14 के भन्दछ, वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। अर्थात् इम्मानुएल परमेश्वर मानिसहरूको बीचमा वास गर्नुभयो। अनि येशू प्रभु यस पृथ्वीमा हुँदाखेरि मानिसहरूको बीचमा उहाँ वास गर्नुभयो, मानिसहरूको बीचमा हिँडडुल गर्नुभयो। त्यही कुरा फेरि यूहन्नाले आफ्नो पत्र लेख्ने बेलामा के भन्छन्, जीवनको त्यस वचनको विषयमा, यूहन्ना पहिलो यूहन्ना 1 अध्यायमा जीवनको त्यस वचनको विषयमा जोसँग हामीले हिँड्यौं, जोसँग हामीले यात्रा गर्यौं, जोसँगै बसेर हामीले खायौं, जसलाई हामीले छोएर अनुभव गर्यौं, त्यसको बारेमा तिमीहरूलाई लेख्दैछु भनेर यूहन्नाले आफ्नो पत्रमा पनि त्यही कुरा लेख्दछन्। त्यसकारण येशू प्रभु चाहिँ त्यही वचन हुनुहुन्छ जुन वचन मानिसहरूको बीचमा प्रकट हुनुभएको छ। त्यसकारण यो बाइबलको शिक्षा, मानव यो बाइबलको कुरा गर्दाखेरि यो कागज भनेको होइन, यहाँ यो कागजको कुरा गरेको होइन, तर यहाँभित्र जे लेखिएको छ त्यो चाहिँ येशू प्रभु बराबर हो। किनभने यो वचन चाहिँ परमेश्वरको वचन अनि त्यही वचन नै देहधारी हुनुभएर हाम्रो बीचमा आउनुभएको हो। अब उहाँ किन आउनुभयो त, केही कुराहरू म तपाईँहरूको बीचमा राख्नेछु। येशू प्रभु किन आउनुभयो भनेर भन्दाखेरि पहिलो कुरा चाहिँ हामी यूहन्ना 1:14 अघि मैले तपाईँलाई भने उहाँ परमेश्वरलाई मानिसहरूको बीचमा प्रकट गर्नलाई आउनुभयो। मानिसहरूलाई ईश्वर के हो भन्ने थाहै थिएन, कसैले पनि परमेश्वरको दर्शन पाएकै थिएन। अब हामीले यशायाहको सुरुमा 6-8 अध्यायमा हामी पढ्न पाउँछौँ, यशायाहले के भन्छन्, मैले स्वर्गका महाराज धीराजलाई देखेँ। देखेँ भनेको परमेश्वरको महिमा, परमेश्वरको गौरव देखेको होइन, अलिकति त्यसको सानो भाग देखेको। मोसाले परमेश्वरलाई बिन्ती गरे, परमेश्वर मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि परमेश्वरले मोसालाई के भन्नुभयो, मेरो महिमा देखेर कोही पनि मान्छे जीवित रहन सक्दैन। तर येशू प्रभु चाहिँ त्यही परमेश्वरको प्रतिरूपको बीचमा मानिसहरू कहाँ आउनुभयो। त्यसकारण कसैले परमेश्वर कस्तो हुनुहुन्छ भनेर सोध्यो भनेदेखि हामीले भन्न सक्छौँ येशू प्रभु जस्तै हो। येशू प्रभु जस्तै दयाले भरिपूर्ण, येशू प्रभु जस्तै कृपा गर्नुहुने, येशू प्रभु जस्तै पापीहरूलाई प्रेम गर्नुहुने तर पापलाई घिनाउनु हुने हुनुहुन्छ। येशू प्रभु जस्तै पवित्र, कोही पनि मानिसले केही पनि कुरामा दोष लगाउन नसक्ने हुनुहुन्छ। अनि येशू प्रभु चाहिँ किन देह धारण गर्नुभयो, किन शरीर लिएर आउनुभयो भनेदेखि परमेश्वर ईश्वर कस्तो हुनुहुन्छ, परमेश्वर त्यस ज्योतिमा वास गर्नुहुन्छ। तिमोथीको पत्रमा लेखेको छ, परमेश्वर त्यस ज्योतिमा वास गर्नुहुन्छ जहाँ कोही पनि मानिस कहिले पनि पुग्न सक्दैन। परमेश्वरको ज्योतिमा कोही पनि मानिस कहिले पनि पुग्न सक्दैन। तर परमेश्वरको साथमा हुनुहुने उहाँको एक्लै पुत्र येशूले परमेश्वरलाई मानिसहरूको बीचमा प्रकट गर्नुभएको छ। त्यसकारण कसैले तपाईँलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर सोध्यो भनेदेखि येशू प्रभु जस्तो हुनुहुन्छ। अब येशू प्रभु कस्तो हुनुहुन्छ भनेर भन्दाखेरि त बाइबल पढ्नु पर्यो। येशू प्रभुको बारेमा उहाँको वचनमा प्रशस्तै कुराहरू लेखिएको छ। येशू प्रभु कति दयालु, कृपालु, पवित्र, पापीहरूलाई प्रेम गर्नुहुने, आफ्नो साथीको लागि प्राण दिनुहुने, पापीहरूको पक्षमा अहिले पनि अन्तर्विधि गरिरहने सँगसँगै राजाहरूका राजा प्रभुहरूका प्रभु पनि हुनुहुन्छ। अनि हाम्रा परमेश्वर त्यस्तो हुनुहुन्छ, उहाँ राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। पहिलो कुरा मैले भने मानिसहरूलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाइदिनलाई येशू आउनु। मान्छेलाई थाहा थिएन। पुरानो करारमा पनि यहुदीहरूलाई परमेश्वरको आवाजहरू सुनेका थिए, परमेश्वरको कामहरू देखेका थिए, परमेश्वरको बोलीहरू उनीहरूले सुनेका थिए, तर परमेश्वरलाई कसैले पनि प्रत्यक्ष देखेको थिएन। त्यसकारण बाइबल लेखेको छ, समयको पूर्णतामा जब टाइम एकदमै सबै कुरा तयारी भयो, त्यस बेलामा येशू प्रभु प्रकट हुनुभयो। अनि त्यसकारण येशू किन आउनुभयो भनेर भन्दा पहिलो उत्तर नै मान्छेले परमेश्वर नचिनेको कारणले मानिसलाई परमेश्वर चिनाउन येशू आउनुभयो। यो कुरा नबिर्सनु होला है, मानिसलाई परमेश्वर चिनाउन येशू आउनुभयो। अनि चिनाएपछि के हुन्छ? अनि मानिसहरू चाहिँ के गर्नुपर्छ? जब हामीलाई थाहा हुन्छ उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ भनेर जब हामीले बुझ्छौँ, त्यसपछि मानिसको प्रत्युत्तर के हुनुपर्छ? उहाँतिर फर्किने, उहाँको इच्छा खोज्ने, उहाँको वचनतिर फर्किने, उहाँले चाहे अनुसार जीवन जिउने, त्यो चाहिँ हाम्रो प्रतिक्रिया हुन्छ। तर हामी आफैले परमेश्वरलाई खोजी गरेर भेटाउन सक्दैनौँ। परमेश्वर आफै मानिसहरूको बीचमा आउनुभयो। यहाँनिर एउटा सानो कुरा जोड्न चाहन्छु। अहिले इन्टरनेटतिर हाम्रो हिन्दू साथीहरूले एउटा क्याम्पेन, एउटा अभियान चलाएको छन्। जब येशूले पिता भन्नुभयो अनि कृष्णलाई भनेको भनेर हावादारी कुरा गर्यो। यदि पिता हो भने त पिता र बाउ र छोराको केही न केही स्वभाव त मिल्छ नि। मेरो छोराको केही न केही स्वभाव मसँग सबै नमिल्ला, 100% म जस्तै नहोला, तर केही न केही कुरा त उसको मसँग मिल्छ नि त। अब येशू र कृष्णको के चाहिँ कुरा मिल्छ त? के चाहिँ कुरा गएर मिल्छ त? केही पनि कुरा मिल्दैन। केही पनि कुरा, पहिलो कुरा त केही नै कुरा मिल्दै मिल्दैन। नमिलेपछि कसरी येशूले पिता भन्नु हुँदाखेरि चाहिँ परमेश्वर पितालाई भन्नुभएको। अनि जब एकपल्ट सायद यूहन्ना 5 अध्यायमा होला, जब यहुदीहरूको अगाडि येशू प्रभुले पितालाई आफ्नै पिता भन्नुभयो नि परमेश्वरलाई, त्यसपछि उनीहरूले येशूलाई मार्नलाई ढुङ्गा उठाए। परमेश्वरलाई पिता भन्दाखेरि किन ढुङ्गा उठाए? किनभनेदेखि परमेश्वरलाई पिता भन्नु चाहिँ मसीहले मात्रै हो, परमेश्वरबाट अभिषिक्त भएको जनले मात्रै हो। अनि यहुदीहरूले येशूलाई मसीह मानेका थिएनन्। अनि त्यसकारण पिता भन्दाखेरि चाहिँ उनीहरूलाई ईश्वर निन्दा गरेको थाहा भयो। अनि ईश्वर निन्दा चाहिँ उनीहरूको यहुदीहरूको लागि धेरै ठुलो कुरा हो। उनीहरूले येशूलाई मार्नको लागि ढुङ्गा उठाए। पछि येशू प्रभुलाई लगाइएको आरोप पनि त्यही थियो कि यसले चाहिँ ईश्वर निन्दा गर्यो भन्ने आरोप थियो, ठुलो आरोप येशू प्रभुलाई क्रुसमा चढाउनको लागि लगाए। त्यसकारण कृष्णलाई येशू प्रभुले पिता भनेर कहिले पनि सम्बोधन गर्नु भएन। त्यो चाहिँ हावाको कुरा, नबुझिकन गर्ने कुरा। कसैको 1600 स्त्रीहरूसँग नाच्ने व्यक्तिको र येशूको पवित्रता कसरी तुलना हुन्छ? हुँदै हुँदैन। जब एकपल्ट गोपिनीहरू पानीमा नाङ्गै बसेका थिए, रुखमा बसे, सबै लुगा लिएर के भन्छन्, तिमीहरू हात उठाएर मलाई नमस्कार गर्दै आऊ, म तिम्रो लुगा दिन्छु भनेर भन्छ। त्यस्तो कुरा येशू प्रभुमा कहाँ छ? कहीँ पनि छैन। उहाँ पवित्र हुनुहुन्छ। संसारको कोही पनि व्यक्तिले जब येशूको जीवनी पढ्छ, येशूको विरोध गर्ने, येशूलाई मन नपराउने व्यक्तिले पनि येशूको बारेमा कहिल्यै पनि प्रश्न गर्न सक्दैन। त्यसकारण येशूले एकपल्ट शास्त्रीहरूलाई के भन्नुभयो, यदि तिमीहरूलाई म सत्य छु भनेर विश्वास लाग्छ भने, थाहा छ भनेदेखि किन विश्वास गर्दैनौ, किन विश्वास गर्दैनौ भनेर प्रश्न गर्नुभयो। त्यसकारण येशूले पिता भन्दाखेरि अरू देवता कसैलाई पुकारेको होइन, परमेश्वर पितालाई पुकार्नु भएको। त्यो कुरा चाहिँ हामीले बिर्सनु भएन। कहिलेकाहीँ फेसबुकमा हेर्दा ए होला त नि जस्तो लाग्छ, होला होला जस्तो लाग्छ। होइन होइन होइन, किनभनेदेखि बाउ छोरा हो भने स्वभाव मिल्छ, केही न केही स्वभाव मिल्छ। मेरो छोराको केही न केही स्वभाव मसँग मिल्छ। मैले मानिसहरूसँग जसरी बोल्छु उसलाई त्यसरी उसले प्रायः त्यो कपी गर्छ। मैले के कुरा हेर्छु सुन्छु उसले प्रायः त्यही कपी गर्छ। मैले मभन्दा ठुलाहरूसँग, मेरो बुवा आमासँग कसरी व्यवहार गर्छु मेरो छोराले हेरिरहेको हुन्छ, सायद उसले समय आएपछि त्यो कुरा कपी गर्छ, उसले त्यो कुरा गर्छ भोलि त्यो नक्कल पक्कै गर्छ। अनि त्यसो हो भनेदेखि येशूले जसलाई पिता भन्यो भनेर हाम्रो हिन्दू साथीहरूले फन्टुस, म त फन्टुस भन्छु कि कहिलेकाहीँ, त्यो हिन्दू साथीहरूले यति धेरै भिडियोहरू पठाउनुहुन्छ मेरो म्यासेजमा, कहिलेकाहीँ यस्तो फन्टुस कुरा नपठाऊ भन्छु। किनभने जब तुलना हुँदाखेरि त सही तुलना हुनु पर्यो नि। यदि बुवा र छोरा हो भने त स्वभाव मिल्छ नि त, स्वभाव मिलेन भने कसरी बुवा र छोरा हुँदै भएन। त्यसकारण येशू प्रभु आउनुभएको पहिलो कुरा चाहिँ परमेश्वर पिता कस्तो हुनुहुन्छ भनेर देखाउन। तपाईँ हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर भन्नु पर्यो भनेदेखि येशू प्रभु जस्तो हुनुहुन्छ भनेर भने पुग्छ। दोस्रो कुरा यूहन्ना 13:15। म अनुरोध गर्छु पछाडि बस्ने यो बाल्कनी सिट भनौँ न, अहिले हामीलाई बाल्कनी सिटमा बस्ने कसैले पढेर सुनाइदिनुहोस् न। यूहन्ना 13:15। हामीलाई चाहिने उदाहरण, हाम्रो जीवन कस्तो जिउनु पर्छ भनेर उदाहरण, कसको उदाहरण हेर्ने भन्दा येशूको उदाहरण हेर्ने। कहिलेकाहीँ हामी चर्चमा हामी अगुवाहरूलाई हुन्छ, मान्छेले के भन्छ, फलानालाई देखेपछि मलाई चर्च जानै मन लाग्दैन भन्छन्, फलानाको त चर्चमा अनुहार हेर्न नपाए हुन्थ्यो भन्ने कुराहरू धेरै सुनिन्छ, धेरै सुनिन्छ। अनि मलाई यस्तो प्रश्न आउँछ क्या, त्यो व्यक्तिलाई हेरेर चर्च जाने हो र? त्यसो मैले त्यो व्यक्तिले मलाई उद्धार गरेको हो र? त्यो व्यक्तिले मलाई मुक्ति दिएको हो र? त्यो व्यक्तिको अनुहार हेर्न नजाने? मलाई मुक्ति दिएको त येशूले हो। त्यसकारण मैले पछ्याउनु पर्ने उदाहरण त येशू प्रभु स्वयं हुनुहुन्छ।
तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँले पछ्याउनु पर्ने उदाहरण चाहिँ येशू हुनुहुन्छ। नबिर्सनु होला है। अरू मान्छेले के गर्छ छोडिदिनुहोस्, मान्छेले त धेरै कुराहरू गर्छ, सबै कुरा हामी चर्चा गर्न सम्भव छैन। तर हामीले हेर्नुपर्ने उदाहरण, हाम्रो लागि नमुना चाहिँ को भन्दाखेरि येशू प्रभु हुनुहुन्छ। यस संसारमा हुँदाखेरि यस पृथ्वीको जीवन कसरी जिउने भनेर हामीले उदाहरण खोज्ने हो भनेदेखि हामी अन्त कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। बाइबलमा येशूको बारेमा पढे पुग्छ। येशू प्रभुले के गर्नुभयो, अहिले हामीले त्यस्तै गर्यौँ भनेदेखि मान्छेले हामीलाई स्याबास भन्छ। सबैले स्याबास भन्छ भने होइन, तर बुझ्ने मान्छेले स्याबास भन्छ। अब त्यही कुरा गरौँ, अन्य आस्थाका देवी देवताहरूले गरे जस्तो अहिले गर्यो भने के हुन्छ? त्यसै पर्यो भने मान्छे लाटो लाटो लखर्छ गाउँबाट, हो कि भन्नुहोस्? चढाउने गाँजा भाङ धतुरो। त्यसैले अहिले के भएको छ, समाजमा कति ठुलो विकृति ल्याएको छ। हाम्रा जवान, विशेष जवान भन्दा त्योभन्दा साना नानीहरू अहिले त 8 वर्ष 9 वर्षदेखि कुलतमा फसेका छन्, धेरैको जीवन बर्बाद भएको। जब त्यो एकपल्ट त्यो जालमा परिन्छ नि, त्यो जालमा परेपछि त्यो जालबाट निस्केर आउन धेरै गाह्रो हुन्छ, मान्छेको जीवनै जानेसम्म सम्भावना हुन्छ। त्यस्तो कुलतमा हाम्रो मान्छेहरू परेका छन्। तर मान्छेले त्यो उदाहरणलाई सही भन्दैछ, तर येशू प्रभु सच्चा उदाहरण हुनुहुन्छ। उहाँले मानिसलाई साँचो जीवन, असल जीवन, यस पृथ्वीमा हुने नैतिकवान, चरित्रवान, असल हामी जे जे भनौँ, त्यो सबै जीवनको उदाहरण चाहिँ येशू प्रभु स्वयं हुनुहुन्छ। जब तपाईँलाई जीवन कस्तो जस्तो जिउने भनेर कसैले सोध्यो भनेदेखि तपाईँले येशूको जस्तो जीवन जिउनु भयो भनेदेखि तपाईँलाई परमेश्वरले धन्य भन्नुहुन्छ। भजन सङ्ग्रह 1:1 लेखिएको धन्य हो त्यो मानिस चाहिँ तपाईँ बन्नुहुनेछ, म बन्नेछु। त्यसकारण जीवन जिउने उदाहरण चाहिँ हामीले येशूबाट पाउन सक्छौँ। किन पाउन सक्छौँ? किन उहाँले यसो गर्न सक्नुभयो? किनकि उहाँ स्वयं सर्वपवित्र परमेश्वर हुनुहुन्छ, मानिसहरूको बीचमा आउनुभएको परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले त्यो असल उदाहरण देखाउन सक्नुभयो। म तपाईँहरू प्रियहरूलाई यो भन्न चाहन्छु, म आफैलाई पनि यो कुरा भन्न चाहन्छु। अबदेखि उसो फलानालाई हेरेर म चर्च जान्छु, फलानालाई हेरेर चर्च जानु नभन्नुहोस्, नभन्नुहोस्। येशूलाई हेरेर चर्च जाने नजाने निर्णय गर्नु। येशूले तपाईँलाई इन्कार गर्नुभएको छ, येशूले तपाईँलाई धोका दिनुभएको छ, येशूले तपाईँलाई अपमान गर्नुभएको छ, येशूले तपाईँलाई गाली गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन नि। तपाईँले मैले यसो विचार गरौँ न, मैले हजारौं पल्ट पापहरू गरेको छु, हजारौं पल्ट गलत कामहरू गरेको छु, र पनि मलाई येशूले मौका दिनुहुन्छ, र पनि येशू प्रभुले मलाई उहाँमा फर्किने, प्रत्येक दिन पश्चाताप गरेर उहाँमा बढ्ने, उहाँमा फर्किने, उहाँको अनुग्रह थाहा पाउने मौका दिनुहुन्छ। भनेपछि त्यस्तो येशूलाई हेरेर म किन चर्च नजाने? अनि बाइबलमा काहीँ पनि मान्छेलाई हेरेर जिउ भनेर लेखेको छैन। त्यसकारण असल नमुना चाहिँ येशू स्वयं हुनुहुन्छ। त्यसकारण जीवन जिउने पहिलो कुरा मैले भने मानिसलाई परमेश्वरको बारेमा थाहा थिएन, परमेश्वर प्रकट गर्नलाई येशू प्रभु आउनुभयो। दोस्रो नम्बरमा उहाँ चाहिँ जीवन जिउने असल उदाहरण प्रस्तुत गर्न आउनुभयो। अनि यस संसारमा आउने एकजना व्यक्तिले मात्रै भन्न सक्नुभयो कि मैले जस्तो गरेको छु तिमीहरूले पनि त्यस्तै गर। सायद मेरो जीवन कतिवटा कुरा भएको कारणले म जस्तै गर भनेर मैले कतिवटा कुरा भन्न सक्दिनँ, किनभने मेरो कमजोरी परमेश्वरलाई थाहा छ। अझै पनि मैले पापसँग सङ्घर्ष गरिरहन्छु, जबसम्म यस पृथ्वीमा रहन्छु मैले पापसँग लडाइँ गरिरहन्छु। तर एकजना व्यक्तिले मात्रै भन्न सक्नुहुन्थ्यो कि मैले जस्तै गर, अनि त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ, किनकि उहाँ स्वयं परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँ 100% मानिस, 100% परमेश्वर भएर यस पृथ्वीमा जिउनु भयो। अब तेस्रो कुरा हिब्रू 10 अध्याय, हामी लामो खण्ड छ, म तपाईँलाई भन्छु, तपाईँलाई चाहिन्छ भने लेख्न सक्नुहुन्छ। हिब्रू 10 अध्यायको 1 देखि 12 मा अरू ठाउँमा पनि लेखिएको छ यस बारेमा, पापको लागि बलिदान उपलब्ध गराउनको लागि, मान्छेलाई पापको लागि पाप कसरी कटौनी गर्ने, मैले मेरो पाप, अब हाम्रो गाउँघरतिर भाषा भन्दाखेरि कसरी कटाउने मेरो पाप, धर्म कर्म गरेर पाप कट्दैन। किन कट्दैन थाहा छ? मैले राम्रो काम गरेँ भने के हुन्छ, मेरो मनमा के आउँछ, मैले गरेँ भन्ने आउँछ, त्यो घमण्ड हो, अनि घमण्ड र पाप भइहाल्यो। अनि त्यसकारण मानिसको मनभित्र भएको पाप चाहिँ अरू केही कुराले हटाउन सक्दैन, अनि एउटा कुराले मात्रै हटाउन सक्छ, त्यो चाहिँ पवित्र बलिदान। अनि कोही पनि मानिसको बलिदान, पशु प्राणीको बलिदान केहीले पनि त्यो पवित्र बलिदान दिँदैन। अनि पवित्र बलिदान चाहिँ स्वयं येशू प्रभु पवित्र परमेश्वर, पवित्र मानिसको रूपमा पवित्र बलि भएर उहाँले तपाईँ र मेरो पापको लागि बलि दिनुभयो। येशू प्रभु किन आउनुभयो भनेर भन्दाखेरि उहाँ तपाईँ र मेरो पापको लागि बलिदान उपलब्ध गराउनु। यदि येशू नआउनु भएको भएदेखि, यदि परमेश्वरले निर्णय गर्नुभयो म येशूलाई पठाउँदिनँ, आजभन्दा 2000 वर्ष अगाडि म येशूलाई पठाउँदिनँ भनेर परमेश्वरले निर्णय गर्नुभएको भएदेखि सायद तपाईँ र म सबैजना पापमा नाश हुने थियौँ। तपाईँ र मेरो लागि केही पनि आशा थिएन, केही पनि आशा थिएन, केही पनि उपाय थिएन। तपाईँ र म सबैजना नै पापमा मर्ने थियौँ। किन थाहा छ? किनकि व्यवस्था हामी पालन गर्न सक्दै सक्दैनौँ। बाइबल लेखेको छ व्यवस्था कोही मानिसले पालन गर्न सक्दै सक्दैन, सम्भवै छैन, सम्भवै छैन त्यसरी जिउनको लागि। त्यसकारण मानिसको पापको लागि बलिदान उपलब्ध गराउन येशू प्रभु आउनुभयो। कसैले यताबाट बस्ने दाजुभाइहरू कसैले 1 यूहन्ना 3:8 पढिदिनुहोस् त, अर्को येशू प्रभु किन आउनुभयो म त्यहाँ बताउन चाहन्छु।
जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो।
दियाबलस, डायबोलस अथवा दियाबलस, त्यो डायबोलस भन्ने शब्दको ठ्याक्कै अर्थ चाहिँ झिँगाहरूको राजा भन्नुहुन्छ, किङ अफ फ्लाइज डायबोलसको अर्थ। तर शैतानलाई डायबोलस अथवा दियाबलस पनि भनिन्छ। शैतानको कामहरू नाश गर्नलाई परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। शैतानको सबैभन्दा ठुलो शक्ति के हो, के जस्तो लाग्छ तपाईँलाई? शैतानको सबैभन्दा ठुलो शक्ति मृत्यु हो, मार्ने काम हो। चोर त चोर्न, मार्न, नाश पार्न आउँछ, यूहन्ना 10:10। उसले चोर्ने, मार्ने, नाश पार्ने काम गर्छ र मृत्यु हो शैतानको सबैभन्दा ठुलो शक्ति। त्यसलाई नाश पार्नको लागि येशू प्रभु यस संसारमा आउनु भएको हो। पहिलो कुरा त उहाँले मृत्युलाई नाश गर्नुभयो। पहिलो कुरा, पहिलो नम्बरमा मृत्युलाई उहाँले नाश गर्नुभयो। शैतानको सबैभन्दा ठुलो शक्ति मृत्युलाई। त्यसकारण रोमी 8 अध्यायमा लेखेको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो किल कहाँ, किनकि ख्रीष्ट येशूद्वारा हामी विजयीहरू भन्दा पनि महान छौँ। त्यसकारण ख्रीष्ट येशूले हामीलाई विजयमा बोलाउनु भएको छ। आमेन। अब त्यति मात्रै होइन, तपाईँ र मेरो जीवनमा शैतानका अरू थुप्रै कामहरू हुन्छन्। के के काम? कुलत होला, त्यो काम पनि येशू प्रभुले नाश गर्नुहुन्छ। हाम्रो बीचमा हामीले गवाहीहरू खोज्यौँ, उदाहरणहरू खोज्यौँ भनेदेखि हामीले प्रशस्तै पाउँछौँ। अनि त्यो पनि येशू प्रभुले मानिसको जीवन परिवर्तन गर्नुभएको, मानिसको जीवनमा भनौँ न पुरै रूपान्तर भएको हामी थुप्रै उदाहरणहरू हामी देख्न पाउँछौँ। कुलत चाहिँ शैतानको काम हो, त्यसलाई येशूले नाश गर्नुहुन्छ। हामी कुलत भनेपछि जहिले पनि गिलास समाउने कुलत मात्रै सम्झिन्छौँ। त्यो कुलत चाहिँ यो पनि कुलत हो, यसमा धेरै समय बिताउने पनि कुलत हो, चाहिने भन्दा बढ्ता बोल्ने पनि कुलत हो, मानिसहरूको नकारात्मक कुरा काट्दै हिँड्ने पनि कुलत हो। थुप्रै कुराहरू हुन्छन् जुन चाहिँ नाश गर्नलाई परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। फुट, बेमेल, झैझगडा, पियकड़पन, मोज मजा, अरू थुप्रै कुराहरू, ती सबै कुरा नाश गर्नलाई परमेश्वरका पुत्र प्रकट हुनुभएको। त्यसकारण तपाईँ र मेरो जीवनमा शैतानको काम बाँकी छ भनेदेखि हाम्रो एउटै मात्रै तरिका के हो? परमेश्वरतिर फर्किने, येशूतिर फर्किने र येशूलाई बिन्ती गर्ने, प्रभु यो काम चाहिँ मेरो जीवनबाट नाश गर्नुहोस्, र उहाँले नाश गर्नुहुन्छ। नाश गरेको उदाहरणहरू हामी खोज्यौँ भनेदेखि बाइबलमा, व्यक्तिगत जीवनमा, मानिसहरूको जीवनमा थुप्रै पाउँछौँ। हामी कतिजनाले हाम्रो आफन्तहरूको लागि, छोराछोरीको लागि, आफ्नो मान्छेको लागि रात दिन आँसु बगाएर प्रार्थना गरेका छौँ। कोही व्यक्ति हाम्रो अप्ठ्यारोमा परेको छ, नराम्रा कुराहरूमा परेको छ, हामी रात दिन आँसु बगाएर प्रार्थना गरेका छौँ। प्रभुमा बेर हुन्छ तर अबेर चाहिँ हुँदैन। प्रभुले छुटकारा ल्याउनुहुन्छ। यदि हामीले निरन्तर डिलिजेन्ट भएर प्रभुलाई खोज्यौँ भनेदेखि प्रभुले छुटकारा ल्याउनु र प्रभुले ल्याउने छुटकारा ठुलो काम। एकजना भाइ हुनुहुन्थ्यो गोदावरी क्षेत्रको, अनि भाइ कुलतमा लामो समय फस्नु भएको, अनि आमाले रात दिन आँसु बगाएर प्रार्थना गर्नुभएको, अनि पछि कुलतको कारणले उहाँलाई नलाग्नुपर्ने ठुलो रोग लाग्यो। तर जब उहाँले पछि पश्चाताप गरेर प्रभुमा फर्किनु भयो, अब यहाँ पनि छन् कतिजना भाइ बहिनीहरू, उनीहरूलाई उहाँले गोदावरी क्षेत्रका धेरै भाइ बहिनीहरूलाई आराधनाको लागि तयार गर्नुभयो। चर्चमा हामीलाई चाहिने वर्सिप लिडरहरू, आराधनाका अगुवाहरू धेरै उहाँले तयार, बिचमा उहाँ जानु, प्रभु घरमा जानुभयो, बित्नुभयो उहाँको रोगको कारणले, तर उहाँ जानु अगाडि उहाँले त्यो क्षेत्रका जवानहरूलाई तयार गरेर जानुभयो। प्रभुको ठुलो काम गरेर उहाँ जानुभयो। अनि उहाँले काम गरेको कारणले आज हामीलाई चर्चमा धेरै सजिलो भएको छ। धेरै आराधनाका अगुवाहरू, धेरै वर्सिप लिडरहरू गोदावरीमा छन्। त्यसकारण प्रभुमा हामीले डिलिजेन्ट भएर निरन्तर प्रार्थना गर्यौँ भनेदेखि प्रभुले छुटकारा ल्याउनु नै हुनेछ। आमेन, आमेन। प्रभुमा असम्भव छैन। किनभने यो गवाईहरू चाहिँ मैले तपाईँलाई गवाई बताउन थालेँ भने प्रशस्तै गवाईहरू तपाईँहरूको बिचमा राख्न सकिन्छ। प्रशस्तै गवाईहरू तपाईँहरूको बिचमा छन् जुनबाट चाहिँ प्रभुले शैतानको कामहरू मानिसको जीवनमा नाश गर्नु। त्यसकारण यदि तपाईँको जीवनमा पनि शैतानको काम छ भनेदेखि तपाईँ हामीले अरू केही गर्नु पर्दैन, प्रभुतिर फर्केर प्रभुमा क्षमा मागेर प्रभु मलाई छुटकारा दिनुहोस् भनेर जब हामी प्रार्थना गर्न लाग्छौँ, प्रभुको छुटकाराको सुरुवात हुन्छ। हुन्छ, हुन्छ, विश्वास सहित गर्ने कुरा हुन्छ। मेरो जीवनमा मैले कतिवटा कुराबाट छुटकारा पाएको छु। तपाईँहरू कतिजनाले छुटकारा पाउनु भएको, तपाईँले पास्टर गुरुबालाई सोध्नु, उहाँले पनि कतिवटा कुरामा छुटकारा पाउनु भएको होला। प्रभुले छुटकारा दिनुहुन्छ। शैतानले चाहिँ चोर्ने, मार्ने, नाश पार्ने काम गर्छ। यूहन्ना 10:10 के के चोर्छ? समय चोर्छ। मानिसको जीवनबाट असल चरित्र, असल असल कुराहरू जुन भनौँ न, अहिले हामीले दुःख पाइरहेको कारण त्यही त हो नि, हाम्रो नेताहरूको जीवनबाट उसले असल कुरा नै चोरिदियो। असल कुरा नै जब देशका अगुवाहरूको जीवनबाट असल कुरा चोर्छ नि शैतानले, त्यसपछि के हुन्छ? सबैले दुःख पाउँछ। अनि त्यस्तै कुरा घरभित्र पनि हुन्छ। कसैको जीवनबाट असल कुरा शैतानले चोरिदियो भनेदेखि अर्को सबैले दुःख पाउँछ, सबैले दुःख पाउँछ। त्यसकारण त्यसलाई नाश गर्नको लागि येशू प्रभु यस संसारमा आउनु भएको हो। अर्को हिब्रू 5 अध्यायको 5 र 6 पद, यताबाट दिदीबहिनीहरू कसैले पढिदिनुहोस् त। हिब्रू 5 अध्यायको 5 र 6 पद।
पनि प्रधान पुजारी हुन आफैले आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त गर्नुभयो, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु। अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ।
तपाईँ र मेरो लागि परमेश्वरसँग अन्तर्विन्ती गर्ने प्रधान पुजारीको सेवा गर्नलाई येशू प्रभु आउनुभएको हो। येशू प्रभु आउनुभएको, येशू प्रभु तपाईँ र मेरो लागि परमेश्वरसँग अन्तर्विन्ती गर्नलाई येशू प्रभु आउनुभयो। अनि अहिले पनि उहाँ परमेश्वरको दाहिने हाततर्फ विराजमान भएर तपाईँ र मेरो लागि अन्तर्विन्ती गर्नुहुन्छ। अहिले पनि तपाईँको लागि, तपाईँलाई थाहा नहुँदाखेरि नै परमेश्वर येशू प्रभुले तपाईँको लागि पितासँग बिन्ती गरिरहनु भएको, फलानु मेरो छोरा, फलानु मेरो छोरी यो सङ्घर्षमा गुज्रिरहेको छ, यो दुःखमा गुज्रिरहेको छ, यो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ, उसको जीवनमा यो कुरा चाहिएको छ, हे परमेश्वर दिनुहोस् भनेर निरन्तर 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 येशू प्रभुले बिन्ती गरिराख्नु भयो। कति अचम्म कुरा है। तपाईँ र मेरो लागि त परमेश्वर पुत्र येशू स्वयंले अन्तर्विन्ती गरिरहनु भएको छ। बाइबलमा त्यही कुरा लेखियो। त्यसकारण तपाईँ र म डराउनु पर्दैन। परमेश्वर कहाँ जान हामीलाई डराउनु पर्दैन। के होला कसो होला, उहाँ त पवित्र परमेश्वर, डराउनु पर्दैन, किनकि हाम्रो पक्षमा येशू प्रभु हुनुहुन्छ। यदि तपाईँको पक्षमा येशू हुनुहुन्छ भने तपाईँ कुरो आफ्नो काम गरे हुन्छ, केही फरक पर्दैन, तपाईँ डराउनै पर्दैन। तर तपाईँ येशू प्रभुको विपक्षमा हुनुहुन्छ भने त कतिखेर के हुन्छ थाहै छैन। त्यसकारण तपाईँ र मेरो लागि अन्तर्विन्ती गर्नलाई येशू प्रभु यस संसारमा प्रकट हुनुभएको हो परमेश्वर पितासँग। अब येशू प्रभुको बारेमा केही गलत धारणाहरू छन्, छोटकरीमा म तपाईँलाई बताउन चाहन्छु। यहोवा विटनेस भन्ने ग्रुपहरू छ अथवा सेभेन्थ डे एडभेन्टिस्ट भन्ने ग्रुपहरू पनि छ। यसले के सिकाउँछ? येशू प्रभु चाहिँ सृष्टि गरिएको प्राणी हुनुहुन्छ, सर्वोच्च सृष्टि हो तर सृष्टि गरिएको व्यक्ति हुनुहुन्छ, जुन कुरा गलत हो। येशू प्रभु सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सृष्टि गरिएको व्यक्ति होइन। उहाँले नै तपाईँ र मलाई बनाउनु भएको। दोस्रो कुरा, उहाँ चाहिँ मानिस हुनुहुन्थेन। एकजना प्रभुको दासले भनेको क्रिस्चियनहरूलाई येशू प्रभु मानिस भएर आउनुभयो भन्ने कुरा विश्वास गर्न गाह्रो हुन्छ क्रिस्चियनहरूलाई। अक्रिस्चियनहरूलाई येशू प्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्न गाह्रो हुन्छ, तर उहाँ मानिस भएर आउनुभएको हो। तपाईँ र म जस्तै शरीरमा उहाँले दुःख भोग्नुभयो, तपाईँ र म जस्तै उहाँले शरीरमा दुःख भोग्नुभयो र तपाईँ र मेरो पापको लागि उहाँ आफै बलि हुनुभयो। अर्को गलत धारणा छ, बप्तिस्माको बेलामा जब येशू प्रभुको बप्तिस्मा भयो त्यो बेलामा परमेश्वर पिताले उहाँलाई स्वीकार गर्नुभयो, पुत्रको रूपमा मानिलिनुभयो भन्ने धारणा छ, जुन पनि गलत धारणा हो, किनकि उहाँ स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अब तीनवटा कुरा भनेर म तीनवटा अलिक मुख्य कुराहरूमा केही समय बिताएर टुङ्ग्याउन चाहन्छु। हामी सबैलाई थाहा छ, पूर्वबाट ज्योतिषीहरू आए येशूको जन्ममा। पूर्वबाट भनेको हाम्रोभन्दा पूर्व भनेको हाम्रोभन्दा पूर्व चाहिँ अब यतापट्टि इन्डियाको दार्जिलिङ भयो, त्यसपछि बङ्गलादेश, त्यसपछि म्यानमार, त्योभन्दा पर पुगे समुद्र आउला, त्यो पूर्व भनेको होइन। यरूशलेमको पूर्व भनेको इरानबाट, त्यो बेलाको पर्सियाबाट, मेसोपोटामियाबाट ज्ञानी मानिसहरू आए। तीनवटा कुरा येशूको जन्ममा अर्पण गरे। के के थियो याद छ तपाईँलाई? पहिलो के थियो? सुन। दोस्रो के हो? धूप। के हो? मुर्र। सायद अरू कुरा पनि दिएका थिए होला, तर यो तीनवटा कुरा मात्रै बाइबलमा लेखिएको छ। यो तीनवटा कुराको अर्थ छ, यसको बारेमा हामी अध्ययन गरौँ। येशू ख्रीष्ट किन आउनुभयो भनेर मैले तपाईँलाई छोटकरीमा बताएँ। र येशू ख्रीष्ट चाहिँ पुरानो करारले भविष्यवाणी गरेको तीनवटै व्यक्ति हुनुहुन्छ। अथवा पुरानो करारमा इजरायलको इतिहास हेर्दाखेरि हामी के पाउँछौँ भनेदेखि इजरायलको इतिहासको सुरुमा परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। उत्पत्ति 11 अध्यायको आदिदेखि पछाडि हामी बाबेलको धर्रा घटनापछि पढ्न पाउँछौँ, परमेश्वरले बोलाउनुहुन्छ। अनि सुरुमा इजरायलको इतिहासमा पिता पुर्खाहरूको बारेमा लेखिएको छ, त्यसको मुख्य व्यक्ति अब्राहम छन्। अनि त्यसपछि अब्राहम पछि चाहिँ अगमवक्ताहरू आउँछन्। अगमवक्ता भन्नाले अब हाम्रो बाइबलमा चाहिँ अलिक मिल्दैन, तर इजरायलको इतिहास र यहुदी के अरे ग्रिक पुरा सरी हिब्रू पुरानो करार र हाम्रो पुरानो करार अलिकति केही फरक छ। किताबहरू फरक क्रममा मिलाएर राखेको छ। किताब त्यही नै हो तर मिलाउने क्रम फरक छ, किनभने हिब्रूको र के अरे अङ्ग्रेजीमा अनुवाद गर्दाखेरिको पहिले ग्रिकमा अनुवाद भयो, ग्रिकमा अनुवाद गर्दाखेरि त्यसमा परिवर्तन भएको छ।
त्यो अलिकति सानो डिटेल मात्रै मैले तपाईँलाई भने। तर पहिलो युग पिता पुर्खाको थियो, दोस्रो अगमवक्ताहरूको समय थियो, त्यसको मुख्य व्यक्ति मोशा थिए। अनि त्यसपछि राजाहरूको समय भयो, दाउद साउल राजाबाट सुरु गरेर, अनि त्यसपछि पुजारीको समय थियो। अनि येशू प्रभु अगमवक्ता पनि हुनुहुन्छ, येशू प्रभु पुजारी पनि हुनुहुन्छ, येशू प्रभु राजा पनि हुनुहुन्छ। तिनवटै कुरा। अब अगमवक्ताले के गर्थ्यो? मानिसहरूलाई उनीहरूको पाप देखाउने कुरा गर्थ्यो। अगमवक्ता पुरानो करार, अहिलेको अगमवक्ता, अहिलेको चाहिँ अब अगमवक्तालाई कसैले ठगमवक्ता पनि भन्छन् होइन, अगमवक्ता ठगमवक्ता भन्छन् होइन। त्यो चाहिँ अहिलेका धेरै अगमवक्ता चाहिँ ल परमेश्वरले यो गर्नुहुन्छ भनेर भन्ने, अनि अन्तिममा तपाईँको खल्तीको पैसा आफ्नो खल्तीमा हाल्ने धेरै छन्, त्यो भएर हामी ठगमवक्ता भन्छौँ, अगमवक्ता होइन। तर पुरानो करारको अगमवक्ताहरू पहिलो चाहिँ परमेश्वरको कुरा मान्छेलाई भन्ने, दोस्रो कुरा मान्छेलाई उनीहरूको पाप देखाइदिने अगमवक्ताको काम। पुरानो करार तपाईँले हेर्दाखेरि अहिलेको अगमवक्ताको काम के छ? पाप देखाउने होइन, मान्छेलाई फुरुक्क पार्ने, ओ तपाईँ जस्तो भन्ने, मक्क पार्ने, अनि मक्क पारेर त्यो चाहिँ लुट्ने अर्को तरिका हो क्या। कोही मान्छेले बन्दुक देखाएर लुट्छन्, कोही मान्छेले तपाईँलाई हँसाइ हँसाइ लुट्छन्। अनि अहिलेको ठगमवक्ता चाहिँ तपाईँलाई हँसाइ हँसाइ। त्यसो भएर इन्टरनेटतिर फेसबुकतिर मान्छे हेरेर ओ वा परेर मक्क परेर भेटी पठाउने काम नगर्नु होला। भेटी दिनै मन लाग्यो, तपाईँको मण्डलीमा धेरै खाँचोहरू छ, विभिन्न सेवाहरू छन्, त्यसैको लागि बरु दिनु होला। तर इन्टरनेटमा हेरेर कति राम्रो बोल्यो भनेर भेटी पठाउनु भयो भने के थाहा उसको भेटी तपाईँले पठाएको भेटी के गरिरहेको छ के थाहा, तपाईँलाई थाहा थियो कि छैन? विशेष गरी यो खाडीमा बस्ने हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो परिवार छोडेर दुःख गरेर त्यहाँ पैसा कमाउनको लागि गएका छन्, अनि त्यहाँ बस्ने धेरै दाजुभाइ दिदीबहिनीहरूलाई यी ठगमवक्ताहरूले ठगेका छन्, अहिले पनि ठगिरहेछन्। अनि यसो फोन गर्छन्, 2 मिनट प्रार्थना गर्दा जस्तो गर्छन्, अनिखेर मलाई यो खाँचो थियो, मलाई नयाँ फोन किन्नुपर्ने थियो, मलाई यो किन्नुपर्ने थियो, ल भइगयो नि गुरुबाको लागि भनेर अनि पठाइदिन्छ। तिनीहरू चाहिँ अगमवक्ता होइन, तिनीहरू चाहिँ ठगमवक्ता हो। ध्यान दिनु होला। तपाईँको आफन्त कोही छन् खाडीतिर, कसैलाई त्यसरी ठगिरहेछ भने होसियार गराउनु होला। उनीहरूले परमेश्वरको कामको लागि दिएको होइन, उनीहरूले ठगमवक्ताको गोजी भर्न मात्रै दिएको, विचार गर्नु होला। तर पुरानो करारको अगमवक्ताको काम के थियो? परमेश्वरको कुरा मान्छेलाई सुनाउने, मानिसहरूको पाप देखाइदिने। पाप देखाउन सजिलो छैन नि। तपाईँलाई यहाँ उभिएर तपाईँले यो गरे गल्ती भयो भनेर भन्न चाहन्छु, गाह्रो हुन्छ, सजिलो हुँदैन नि, कसैले सुन्दैन नि। को हो त्यो, को हो त्यो मलाई यस्तो देखाउने? अहिले त पाखुरा सुर्केर आउँछ नि मान्छे, मलाई यसो भन्ने को हो? अहिले त्यति पनि छोडिदिनुहोस्। तपाईँले कपाल लामो पाल्नु भएछ भनेर कोही भाइलाई भन्यो भनेदेखि को हो त्यो मेरो कपाल लामो देख्ने भनेर निहुँ खोज्ने मान्छेहरू पनि छ। अरू कुरा छोडिदिनुहोस्, मान्छेको पाप देखाउने कुरा छोडिदिनुहोस्। तपाईँको सर्ट यहाँ अलिक मिलेन चाहिँ यसरी लानु मिल्छ भनेर भन्यो भने तपाईँको यो मेरो फेसन हो भनेर भन्ने पनि मान्छेहरू छ। भनेदेखि अगमवक्ताको काम त धेरै गाह्रो काम हो, मानिसहरूको पाप देखाइदिने। त्यति मात्रै होइन, पापबाट उम्किने बाटो पनि देखाउँछन् अगमवक्ताहरूले। अनि येशू प्रभुले तिनटै काम गर्नुभयो। परमेश्वरको सन्देश मानिसलाई सुनाउनु भयो, मानिसहरूको पाप देखाइदिनु भयो, पापबाट उम्किने बाटो पनि दिनुभयो। त्यसकारण येशू प्रभु चाहिँ साँचो अगमवक्ता हुनुहुन्छ। दोस्रो कुरा, उहाँ पुजारी हुनुहुन्छ। पुजारीले चाहिँ मानिसको पक्षमा परमेश्वरसँग अन्तर्विन्ती गर्थे र अहिले पनि येशू प्रभुले त्यही गर्नुहुन्छ। अहिले पनि तपाईँको लागि तपाईँ यहाँ चर्चमा बसिरहँदाखेरि परमेश्वर पिताको दाहिने हाततर्फ बसेर येशू प्रभुले तपाईँ र म प्रत्येकको लागि अन्तर्विन्ती गरिरहनु भएको। तपाईँले विचार गर्नु न, तपाईँको लागि एकजना 24 घन्टे प्रत्येक मिनट प्रत्येक सेकेन्ड अन्तर्विन्ती गर्ने व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ येशू प्रभु। त्योभन्दा ठुलो भरोसा हामीलाई के हुन्छ? त्योभन्दा ठुलो आशा हामीलाई के हुन्छ? त्योभन्दा ठुलो सान्त्वना हामीलाई के चाहिन्छ कि मेरो लागि चाहिँ मुक्तिदाता येशू प्रभुले परमेश्वरसँग अन्तर्विन्ती गरिरहनु भएको छ, किनकि मेरो प्रधान पुजारी चाहिँ उहाँ हुनुहुन्छ। त्यसपछि उहाँ राजाहरूका राजा हुनुहुन्छ। प्रकाश 17:14 लेखिएको छ, उहाँ चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अब तपाईँले यो दुईटालाई कन्ट्रास्ट भन्छ नि, यो तुलना नमिल्ने किसिमको प्याराडक्स भन्छ, नमिल्ने किसिमको तुलना तपाईँले हेर्नुभयो भनेदेखि राजाहरूको राजाले तपाईँ र म जस्तो साधारण मान्छेको लागि अन्तर्विन्ती गर्नु, प्रभुहरूका प्रभु, सबै कुराको मालिक, तपाईँको आँखाले मेरो आँखाले देख्ने नदेख्ने दृश्य अदृश्य सबै कुराको मालिक, यो सबै सृष्टिलाई चलाउने व्यक्ति, सबै सृष्टिलाई रचना गर्ने व्यक्ति, सबै सृष्टिलाई अन्त्यमा ल्याउने, यो भोलि अन्त्य जब अन्त्यको समय आउँछ उहाँले अन्त्यमा ल्याउने व्यक्ति, त्यसले तपाईँ र मेरो लागि अन्तर्विन्ती गर्नु। तपाईँले यसो सोच्नु न, योभन्दा ठुलो आशिष, योभन्दा ठुलो कुरा हामीलाई के हुन्छ? योभन्दा यो कुरा जब तपाईँले यसो घोत्लिएर सोच्नुहोस्, समय निकालेर सोच्नुहोस्, फेसबुकको रिल हेर्न छोडेर एकछिन सोच्नुहोस्, तपाईँ साँच्चै छक्क पर्नुहुन्छ। ओहो, मेरो लागि त कति ठुलो कुरा रहेछ। मेरो लागि पुत्र परमेश्वरले प्रधान पुजारीको रूपमा पितासँग अन्तर्विन्ती गरिरहनु भयो। मलाई प्रार्थना गर्न आउँदैन, तर मलाई प्रार्थना गर्न सिकाउनलाई पवित्र आत्मा मलाई दिइएको छ। मैले नबुझ्ने सुस्केरामा पवित्र आत्माले परमेश्वर पिताको अगाडि मेरो लागि अन्तर्विन्ती गर्नुहुन्छ। पवित्र आत्मा जुन चाहिँ परमेश्वरको बराबरी महिमा, त्रिएक परमेश्वरको एक व्यक्ति, उहाँले मेरो लागि अन्तर्विन्ती गर्नुहुन्छ। मैले उहाँले कसरी प्रार्थना गर्नुहुन्छ त्यो मैले बुझ्दा पनि बुझ्दिनँ, तर मेरो लागि उहाँले अन्तर्विन्ती गर्नुहुन्छ। योभन्दा ठुलो साहस, योभन्दा ठुलो आँट, योभन्दा ठुलो महत्त्व हामीलाई के होला त? अरू के हुन्छ होला त? कहिलेकाहीँ हामी मान्छेले फुर्ती लगाएर देख्छौँ क्या, म त के अरे फलानु मान्छेलाई चिन्छु, राष्ट्रपतिलाई चिन्छु, प्रधानमन्त्रीलाई चिन्छु, मन्त्रीलाई चिन्छु, फलानुलाई चिन्छु भनेर मान्छेले फुर्ती लाउँछन् क्या। ठुलै कुरा हो नि त होइन। अब हाम्रो अहिले मानौँ, अहिले हाम्रो प्रधानमन्त्रीलाई कसैले चिन्नु, उहाँलाई भेट्न पाउनु भनेको त मान्छेको लागि ठुलो कुरा होइन। भेट्न पाए फोटो सोटो खिचेर फेसबुकमा हालेर चर्चा हुन्छ नि त होइन, ओहो प्रधानमन्त्रीलाई भेट्यो भन्ने हुन्छ नि। त्यो सबै कुराको मालिकलाई हामीले प्रत्येक दिन भेट्छौँ, जतिखेर चाहे त्यतिखेर भेट्न पाउँछ। तपाईँले विचार गर्नुभएको छ, त्यो सबै कुराको मालिक यो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, अब अहिले अमेरिकाको नयाँ चुनाव हुँदैछ, अहिले भएको राष्ट्रपति, संसारको जुनसुकै देशको राष्ट्रपति जोसुकै होस्, त्यो सबै कुराको मालिक, त्यो सबै कुरालाई चलाउने व्यक्ति चाहिँ तपाईँभित्र बास गर्नु, तपाईँभित्र बस्नुहुन्छ, तपाईँभित्र बस्नुहुन्छ। त्यति मात्रै होइन, पितासँग उहाँले तपाईँको लागि मेरो लागि अन्तर्विन्ती गर्नुहुन्छ। आज येशू आउनुभयो, किन आउनुभयो? तपाईँ र मैले परमेश्वर भनेको चिनेकै थिएन, चिनेकै त थिएन को को, अनि यस्तो हुनुहुन्छ भनेर देखाइदिनलाई येशू प्रभु आउनुभयो। त्यसकारण अब तपाईँ र मैले छामछाम त्यो अन्धाले हात्ती देखाए जस्तै हुन्छ नि, त्यो अन्धाले हात्ती देखेपछि अन्धाहरूले हात्ती त्यस्तो गर्छन्, त्यस्तो गऱ्यो भने हामी पढ्न पाउँछौँ नि, कसैले डोरी जस्तो, कसैले नाङ्लो जस्तो, कसैले भित्ता जस्तो, के के छ भने नि। हामीले त्यसरी परमेश्वरलाई अन्धकारमा चाहिँ छामछाम छुमछुम पार्नु पर्दैन। हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा प्रकट गरिएको छ, अनि त्यो प्रकट चाहिँ परमेश्वरको वचनमा गरिएको। आज हामी धेरैजनालाई परमेश्वर भने कस्तो भनेर थाहा नपाउने कारण चाहिँ के भनेदेखि यसलाई समय दिँदैनौँ हामी, अनि कहाँबाट थाहा हुन्छ त? परमेश्वरले आफ्नो बारेमा त यहाँ भनिदिनु भएको छ नि, पढ्नु पर्यो नि त, दिएको कुरा गर्नु पर्यो नि त। अब पढ्न नसक्ने कोही हुनुहुन्छ भनेदेखि तपाईँलाई म एउटा नयाँ कुरा सिकाउँछु, सायद तपाईँलाई थाहा पनि छ होला। तपाईँको फोनमा बाइबल एप, नेपाली बाइबल तपाईँले फोनमा प्रायः सबैको हातमा स्मार्टफोन हुन्छ, तपाईँले बाइबल एप हालेपछि त्यो बाइबल अडियो बजाउन मिल्छ। अनलाइन हुनुपर्छ, इन्टरनेटमा वाइफाईमा जोडिएको हुनुपर्छ। तपाईँले प्ले गरेपछि तपाईँको बाइबल सर बजेको बजेको गर्छ। बाइबल उत्पत्तिदेखि प्रकाशसम्म त्यो बाइबल एपसँगै तपाईँले त्यो बाइबल सुन्न पनि पाउनुहुन्छ। जतिजना पढ्न नसक्नेहरूलाई त्यो बजाइदियो भनेदेखि मजाले बाइबल सुन्न पाइन्छ। म प्राय यात्रा गर्छु अनि मेरो के अरे गाडीमा सानो पेन ड्राइभमा मैले त्यो बाइबल रेकर्ड हुन्छ, रेकर्ड राखेको छु। अनि मलाई जस्तै कहिलेकाहीँ म यहाँबाट तराई पुग्नु पर्यो भनेदेखि बाइबलको एउटा पुस्तक म मत्ती मर्कुस कुनै हो एउटा पढेर के सुनेर सिकाउँछु, मलाई आनन्द लाग्छ परमेश्वरको वचन सुन्दै जाँदाखेरि। अनि जब हामीले त्यो अभ्यास गर्छौँ नि, त्यसपछि हामीलाई थाहा हुन्छ ए परमेश्वर त यस्तो हुनुहुँदो रहेछ भनेर। तर हामी चाहिँ के गरिरहेछौँ? परमेश्वरलाई अरू कुरामा खोजिरहेछौँ, अरू कुरामा खोजिरहेछौँ। उसले के भन्ला, फलानले के भन्ला, अर्कोले के भन्ला, इन्टरनेटमा के होला, कसले दामी प्रचार गरे, हामी त्यही खोजिरहेछौँ। परमेश्वरले गरेको प्रचार चाहिँ यहाँ, परमेश्वरले गर्नुभएको प्रचार, परमेश्वरको मुखबाट आएको प्रचार सुन्ने हो भने चाहिँ यहाँ छ। यो चाहिँ परमेश्वरको मुखबाट निक्लेको प्रचार हो। अहिले मैले भनेको सबै कुरा परमेश्वरको मुखबाट आएको नहोला, तर परमेश्वरको मुखबाट आएको यो चाहिँ परमेश्वरको सम्पूर्ण रूपमा परमेश्वरको मुखबाट आएको। दोस्रो कुरा, तपाईँ र मेरो लागि जीवन जिउने उदाहरण के हो त? को मान्छेलाई हेरेर हामीले जीवन जिउने? फलानालाई हेरेर फलाना जस्तो बन्ने होइन, येशू जस्तै बन्ने, येशू जस्तै बन्न खोज्ने हो हामी। येशू जस्तै हामी प्रत्येक दिन उहाँको रूपमा, उहाँको स्वभावमा परिवर्तन हुँदै जान्छौँ, उहाँको महिमामा हामी प्रत्येक दिन परिवर्तन हुँदै जान्छौँ। त्यसको अर्थ के हो भने मानव तपाईँले आज 100वटा पाप गर्नुहुन्थ्यो भने भोलि तपाईँले एक महिनापछि 99वटा गर्नुहोला अथवा 95 घटाउँदै लानुपर्छ, पाप घटाउँदै लानुपर्छ अनि उहाँको स्वभाव बढ्दै जानुपर्छ। यूहन्ना 3:30 त्यही भने हो त, उहाँ बढ्नु म चाहिँ घट्नु आवश्यक छ। अनि त्यो उदाहरण चाहिँ येशू प्रभु आफै स्वयं हुनुहुन्छ। तपाईँ र मेरो पापको लागि बलिदान थिएन, पापको लागि केही पनि उपाय थिएन। अनि त्यसको लागि बेसहारा मानिसलाई, असहाय मानिसलाई, पापमा नरकको बाटो जान लागेको मानिसको लागि पापको बलिदान दिएर तपाईँ र मलाई उहाँले बचाउनु भयो। र शैतानको कामहरू, मैले अघि नै भने, तपाईँ र मेरो जीवनमा शैतानको कामहरू कतिजनाको होला, कतिजनालाई शैतानले ल्याउन प्रयास गरिरहेको छ, ती सबै कुरा नाश गर्नलाई परमेश्वरको पुत्र आउनुभयो। नाश गर्नुहुन्छ, उहाँले गर्नु भएको छ, गर्नुहुन्छ। यति हो कि हामीले विश्वास सहित उहाँमा फर्केर उहाँलाई विश्वास गरेर माग्नु पर्यो अनि प्रभुले दिनुहुन्छ। र सँगसँगै तपाईँ र मेरो लागि एउटा कृपालु र विश्वासयोग्य प्रधान पुजारी परमेश्वरका पुत्र आउनुभयो। त्यसकारण तपाईँ र म हताश हुनुपर्ने, डराउनु पर्ने केही पनि कुरा छैन। अब यही परमेश्वरका पुत्र तपाईँ भित्र बास गर्नुहुन्छ अनि तपाईँको शरीर चाहिँ यही परमेश्वरका पुत्रको मन्दिर हो। बाइबलले त्यही लेखेको छ, तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अब यो मन्दिरलाई चाहिँ कसरी सजाउने, यो मन्दिरमा के कुरा हाल्ने, के कुरा हाल्ने, यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि के कुरा हाल्ने, यो ढोका हो। यो चाहिँ यो दिमागभित्र जाने मूल ढोका, यो चारवटा ढोका हो। यो भित्र के कुरा हाल्ने, त्यसले नै तपाईँको बाँकी चरित्र, बाँकी भविष्य, बाँकी धेरै जीवनलाई आकार दिन्छ। तपाईँले ठिक कुरा हाल्नुभयो भने तपाईँ ठिक बाटोमा हिँड्नुहुन्छ। गलत कुरा हाल्नुभयो भने, फोहोर कुरा हालेपछि के हुन्छ? फोहोरतिरै जान मन लाग्छ। त्यसो भएको कारणले तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। यही पुत्र परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ र उहाँलाई तपाईँले प्रत्येक दिन विजयमा डोर्याउन चाहनुहुन्छ। पुराना कुराहरूमा तपाईँलाई विजय दिएर प्रत्येक दिन नयाँ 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 आशिषमा डोर्याउन चाहनुहुन्छ र उहाँले गर्नुहुन्छ। त्यसको लागि अरू केही गर्नु पर्दैन, सिम्पल कुरा छ। आफ्ना पुराना कुराहरूको लागि पश्चाताप गरेर उहाँमा फर्किनु, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। र प्रत्येक दिन उहाँको इच्छा के रहेछ भनेर यसमा खोजी गर्ने, परमेश्वरले मलाई प्रत्येक दिन के बोल्न चाहनुहुन्छ भनेर परमेश्वरको वचनमा खोजी गर्ने। जब हामी त्यसो गर्छौँ, परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। अनि जब हामीलाई परमेश्वर बोलेको अनुभव हुन्छ नि, त्यसपछि हामीलाई हाम्रो जीवनको लक्ष्य पनि थाहा हुन्छ, हामीले के काम गर्नुपर्छ त्यो पनि थाहा हुन्छ, हामी प्रत्येक दिन कसरी जिउने त्यो सबै कुरा हामीलाई थाहा हुन्छ। हामी बिस्तारै त्यसमा बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। अनि तपाईँ र मलाई परमेश्वरले नसोचेको कुराको लागि प्रयोग गर्नुहुन्छ। कहिलेकाहीँ जवान, अब म टुङ्ग्याउनु लागेँ, जवानहरूले के भन्छन् भनेदेखि फलानाले यत्रो काम गरिरहेछ, मैले त मौकै पाउँदिनँ, मौकै पाउँदिनँ भन्छ। प्रभुले प्रत्येकलाई मौका दिनुहुन्छ र मौका पाउनु अगाडि तयारी भएर जानुपर्छ। हाम्रो दिदीबहिनीहरूले कानमा लरक्क परेर सुन लगाउनुहुन्छ नि, अब अहिले त सुनको मूल्य पनि 1.5 लाखभन्दा कति माथि गइसक्यो होइन, समाचार पढ्दाखेरि अझै बढ्छ भन्ने हल्ला छ। लरक्क परेर लगाउनुहुन्छ नि, तर त्यो कानमा सुन आउनुभन्दा अगाडि त्यो सुनले पोलिनुपर्छ, कुटिनुपर्छ, पिटिनुपर्छ, अनि सबैबाट तयार भएर त्यो सुन्दर भएपछि मात्रै लगाउनु। नत्र सुनै हो भनेर त्यो सुनको टुक्रा लगाएर या टेप लगाएर टाँसेर त हिँड्नुहुन्न पक्कै पनि। अब दिदीबहिनीहरूले त्यसलाई बनाउनलाई टाइम लाग्छ नि। त्यसकारण तपाईँ जवान भाइ बहिनीहरू, तपाईँलाई पनि परमेश्वरले ठुलो कामको लागि प्रयोग गर्न चाहनुहुन्छ, तर त्यसको लागि तपाईँ तयारी भएर जानु। अनि तयारीको बाटोमा सधैँ सुख हुँदैन, अनुशासन चाहिँ कहिले पनि सुख हुँदैन। दुःख होला, हन्डर होला, कष्ट होला, कति रुनु पर्ला, थुप्रै कुराहरू जीवनमा भएर जानुपर्छ। तर जब सिजन भन्छ क्या, जब यी सबै कुराबाट भएर हामी जान्छौँ नि, अनि त्यसपछि हामी त्यो ठोस बन्छौँ क्या। अनि सानोतिनो कुराले हामीलाई हल्लाउँदैन, अनि हामी प्रभु कामको लागि बढ्न सक्छौँ। अनि प्रभुले तपाईँको कानले नसुनेको, तपाईँको आँखाले नदेखेको, तपाईँको मनमा नपरेको कुरा परमेश्वरले तपाईँलाई दिनु, किनकि यही दिनको लागि नै परमेश्वरका पुत्र आउनुभएको र तयारी चाहिँ हुनुपर्छ। मैले अब आजको भोलि नै खाउँ भनेर पाइँदैन, परमेश्वरको राज्यमा त्यस्तो हुँदैन। परमेश्वरले जसलाई प्रयोग गर्नुहुन्छ, तपाईँले बाइबलमा पनि हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, कोही पनि मानिस सजिलो बाटोबाट भएर प्रभु काम गर्न सक्दैन। दुःख पाएर दुःखबाट भएरै मानिसहरूले परमेश्वरको काम गर्न सकेका छन्। प्रभु गरून्, प्रभुले तपाईँ र मलाई पनि त्यसो गर्नलाई अनुग्रह गर्नु।